सन् 2020 तपाईको के कसरी व्यतीत हुन्छ? शिक्षा, स्वास्थ्य, प्रेम, विवाह, आम्दानी लगायत सम्पूर्ण ग्रह गोचरका साथ समेटिएको वार्षिक राशिफल। तुला राशि। तुला राशि हुने जातकको लागि यस वर्ष मध्यम फलदायी वर्ष रहनेछ। यस वर्ष तपाईको पुराना साथीहरूसँग भेटघाट हुने योग छ भने सवारी साधन हाँक्दा सावधान रहनुहोला। यस वर्ष विवाहयोग्य वरवधुको लागि विवाहको लागि राम्रो समय आएको छ भने स्वास्थ्यको दृष्टिकोणबाट केही तनाव रहनेछ। विशेष गरी तपाईको यस वर्ष स्वास्थ्य कमजोर रहन सक्ने सम्भावना छ। पेट र मानसिक रोगहरूले यस वर्ष तपाईलाई धेरै नै सताउनेछ। साझेदारीमा व्यापार व्यवसाय गर्नेहरूका लागि विशेष सावधानी अपनाउनुहोला र यस वर्ष सम्पूर्ण ग्रह दशाबाट मुक्ति पाउनका लागि देवीको उपासना गर्नुहोला। वृश्चिक राशि। वृश्चिक राशि हुने जातकको लागि यस वर्ष निकै राम्रो समय रहेको छ। पैतृक सम्पत्तिबाट विशेष फाइदा उठाउने योग छ भने यस वर्ष तपाईको वैवाहिक सम्बन्धमा निकै आनन्दितमय हुनेछ भने वर्षको सुरुवात निकै राम्रो हुनेछ, तर मध्यभाग अलि गाह्रो हुनेछ। यस वर्ष तपाईको तलब बढ्न सक्छ वा वैदेशिक रोजगारीको अवसरमा जाने योग हुनेछ। आर्थिक अवस्था वर्षको बीचमा खराब हुन सक्छ, तर सेप्टेम्बर महिनापछि सबै ठिक हुनेछ। विवाहित मानिसहरूको जीवन राम्रो हुनेछ। यस वर्ष तपाईले आफ्नो जीवनसाथीसँग राम्रो समय बिताउनु हुनेछ। जो अविवाहित छन् उनीहरूले यस वर्ष विवाह गर्ने सम्भावना छ। तपाईको परिवारमा कुनै चिजको बारेमा झगडा वा विवादको सम्भावना हुन सक्छ। तपाईको तितो बोली यसको मुख्य कारण हुन सक्छ। त्यसैले यदि तपाई सम्बन्ध दिगो राख्न चाहनुहुन्छ भने धैर्य रहनुहोला। तपाईको भाषा सरल र मिठो होस्। कक्षा 10 र 12 का विद्यार्थीहरूले यस वर्षमा सोचेभन्दा राम्रो परिणाम हात पार्नेछन् र सोचेभन्दा राम्रो कलेजमा पनि प्रवेश पाउनेछन्। र यस वर्ष सम्पूर्ण ग्रह दशाबाट मुक्त पाउनका लागि 107 पटक चन्द्रपाठ गर्नुहोला। धनुराशि। धनुराशि हुने जातकका लागि यस वर्ष मध्यम रहेको छ। विशेष गरी धनुराशिका जातकहरूले करियरको हिसाबले कडा परिश्रम गर्नुपर्ने देखिन्छ र यो काम वर्षको सुरुवातमा निकै खतरामा पर्न सक्छ, तर बिस्तारै पछि स्थिति भने सुधार उन्मुख हुँदै जानेछ। धनुराशिका जातकहरूको परिवारका सदस्यहरूसँग धेरै विवाद हुन सक्छ। जे होस्, तपाईको जीवनसाथीसँग तपाईको समय भने निकै राम्रो हुनेछ। वर्षको सुरुमा आर्थिक स्थिति कमजोर भए तापनि वर्षको मध्यतिर आर्थिक स्थिति मजबुत हुँदै जानेछ। परिवारमा सानातिना कुरामा झैझगडा हुनेदेखि लिएर मानसिक तनावको सिर्जना हुन सक्छ। त्यसैले यी सबै ग्रह दशाबाट मुक्ति हुनका लागि तपाईले मङ्गलबार हनुमान चालिसा पाठ गर्नुहोला। मकर राशि। मकर राशि हुने जातकका लागि यस वर्ष मिश्रित वर्ष हुनेछ। यस वर्ष तपाईलाई अड्डा अदालतको विषयमा सफलता हुनेछ, तर यसका लागि तपाईले निकै मेहनत र निकै तनाव हुन सक्ने अवस्था छ। तपाईले यस वर्ष सवारी साधन हाँक्दै हुनुहुन्छ भने निकै होसियारपूर्वक भएर सवारी साधन हाँक्नुहोला। पारिवारिक जीवनमा पनि विभिन्न समस्याहरू उत्पन्न हुन सक्छन् र यस वर्ष तपाईको करियरको वर्ष रहेको छ। यस वर्ष तपाईले सुरुवातमा राम्रो गर्न सक्नुहुनेछ। तपाईलाई नयाँ नयाँ रोजगारीका अवसरहरू प्राप्त हुनेछन्। नयाँ परियोजनाको सम्बन्धमा तपाईको मालिकसँग वैदेशिक क्षेत्रमा जान सक्नुहुनेछ। तपाईको यस वर्ष आर्थिक पक्ष निकै मजबुत रहनेछ। तपाईको परिवारमा जिम्मेवारी बढ्दै जानेछ। तपाई स्वास्थ्य पक्षबाट पनि निकै मजबुत रहनुहुनेछ। तपाईले जीवनसँग सम्बन्धित धेरै पक्षहरूमा कडा परिश्रम गर्नुपर्नेछ। प्रेम जीवन अनुकूल हुनेछ र जो अविवाहित छन् उनीहरूका लागि यस वर्ष विवाह योग्य वर्ष रहनेछ। तपाईहरू यस वर्ष सन्तानबाट राम्रो परिणामहरू प्राप्त गर्न सक्नुहुनेछ। पारिवारिक जीवन निकै राम्रो हुनेछ र तपाई निकै आदर र सम्मान पाउनुहुनेछ। आर्थिक स्थिति वर्षको अन्त्यमा भने केही कमजोर हुन जानेछ। यस वर्ष तपाई सम्पूर्ण ग्रह दशाबाट छुटकारा पाउनका लागि शनिको उपासना र तेल दान गर्न सक्नुहुनेछ। कुम्भ राशि। कुम्भ राशि हुने जातकको लागि यस वर्ष निकै राम्रो समय आइपुगेको छ। यस वर्ष तपाईले घर, भूमि र अचल सम्पत्ति जोड्न सक्नुहुनेछ, तर यस वर्ष शनि ग्रहले गर्दा तपाईलाई स्वास्थ्यमा गिरावट आउन सक्ने सम्भावना छ। यस वर्ष तपाईलाई अडैया शनि पनि रहेको छ। यस वर्ष तपाईको पारिवारिक अवस्था सोचेभन्दा राम्रो हुनेछ र यस वर्ष तपाईले निकै चुनौतीहरूको सामना गर्नुपर्ने अवस्था छ। यस वर्ष तपाईले स्वास्थ्यलाई व्यवस्था नगर्नुहोला। यदि तपाई यात्रामा जाँदै हुनुहुन्छ भने डाक्टरबाट औषधि आफैमा लिएर जानुहोला। आम्दानी बढ्दै जाँदा खर्च पनि बढ्नेछ। यस वर्ष अध्यात्मसँग सम्बन्धित धेरै राम्रो अनुभवहरू प्राप्त गर्न सक्नुहुनेछ। परिवारको साथ धार्मिक स्थानको भ्रमण गर्न सक्नुहुनेछ। यस वर्ष विद्यालय र कलेज स्तरका विद्यार्थीहरूले कडा परिश्रम गर्नु आवश्यक छ, तर आफ्नो देशमा शिक्षा प्राप्त गर्नेहरूको इच्छा पूरा गर्न सकिनेछ। तपाई यस वर्ष सन्तानहरूप्रति निराश महसुस गर्न सक्नुहुनेछ। यदि यी सबै ग्रह दशाबाट मुक्ति चाहनुहुन्छ भने तपाईले 108 चोटि शनि मन्त्र र पिपलको रुखमा पानी चढाउन सक्नुहुनेछ। राशिफलको अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि हुने जातकका लागि यस वर्ष निकै फलदायीपूर्ण समय आइपुगेको छ। यस वर्ष तपाईले जे चाहनुहुन्छ त्यो पुरा हुनेछ।
यस वर्ष तपाईले अरूको काम छोडेर आफ्नै नयाँ व्यवसाय सुरु गर्न सक्नुहुनेछ। त्यसबाट तपाईले निकै प्रगति पाउनुहुनेछ। यस वर्ष तपाईले नयाँ साथी बनाउनुहुनेछ। यस साथीको तर्फबाट तपाईले आर्थिक स्थिति सुदृढ पार्न निकै महत्त्वपूर्ण भूमिका खेल्नेछ। जग्गा जमिनको मामिलामा परिवारमा विवाद हुन सक्छ, तर तपाईँ जे काम गर्नुहुन्छ सबै आफ्नो बुद्धि विवेकले गर्नु, सफलता अवश्य प्राप्त गर्न सक्नुहुनेछ। तपाईले आफन्तजन र मान्यजनबाट आशिष पाउनुहुनेछ, जसको कारण तपाईको बिग्रिने काम पनि राम्रो हुनेछ। यस वर्ष तपाईको आर्थिक स्थिति निकै बलियो हुनेछ। यी सबै समस्याबाट मुक्ति पाउनका लागि तपाईले प्रभु विष्णुको आराधना गर्नुहोला, साथै पहेँलो वस्तु दान गर्नुहोला र साथसाथै बृहस्पति मन्त्र पनि जप गर्नुहोला। यो त थियो तपाईको सन् 2020 के कसरी व्यतीत हुन्छ ग्रह गोचरमा आधारित वार्षिक राशिफल। राशिफलले जे जस्तो बताए पनि तपाईँ आफ्नो नित्य कर्ममा अघि बढ्दै जानुहोला, सफलता अवश्य पनि प्राप्त गर्न सक्नुहुनेछ। यस्तै यस्तै सूचना समाचार, गीत सङ्गीत, मनोरञ्जनको एकमात्र विकल्प सयपत्री अनलाइन टेलिभिजन सब्सक्राइब गर्न नबिर्सनुहोला। सब्सक्राइबको लागि नजिकै रहेको सब्सक्राइबको रातो बटनमा क्लिक गरी सँगै आउने बेल आइकनमा प्रेस गरेर हामीले अपलोड गरेका भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। आजको यस एक्सक्लुसिभ भिडियो रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँको दिन शुभ बितोस्। नमस्कार।